वडा नम्बर 4 थानकोट बस्ने चाहिँ विनय लामिछाने र उनका श्रीमती जमुना रेग्मी लामिछाने र दुईवटा बच्चासहित चाहिँ त्यहाँ चाहिँ 5 साढे 5 बजीतिर त्यहाँ त्यो र त्यहाँ दुध खायो, दुध चाहिँ त्यहाँ बच्चालाई आफूसँग बोकी ल्याएको दुध चाहिँ तताएर खुवाएको।
श्रीमती
गइसकेपछि त्यहाँबाट चाहिँ एकैचोटि मानिसहरूले चाहिँ मानिस डुबेको देखेपछि तत्कालै नजिक रहेको चाहिँ यो ऱ्याफ्टिङ डुङ्गावालाहरू छन् त्यहाँ नजिकै। जमुना रेग्मी लामिछाने चाहिँ मृत्यु भइसकेको, उद्धार गर्दाखेरि मृत्यु भइसकेको रहेछ र दुईवटा बच्चा हालसम्म पनि बालकहरू हालसम्म पनि के अरे बेपत्ताको अवस्था छ। हामी चाहिँ अब खोज तलास व्यापक जारी छ। उहाँले चाहिँ ज्यान सम्बन्धी कसुरमा र यो चाहिँ दुर्साधन भन्दा पनि ज्यान कर्तव्य ज्यानकै
कर्तव्य जानको मुद्दा
देखिन्छ। यो चाहिँ कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अहिले चाहिँ हामीले मलाई चाहिँ यो कमोडिटिज मार्केटमा चाहिँ नि अनलाइन यो इन्टरनेसनल मार्केट हुँदैछ, त्यसमा चाहिँ मैले कारोबार गर्दाखेरि त्यसमा चाहिँ मैले हेभी लस, त्यो कुराहरू अनुसन्धानको विषय छन् होइन।
अनुसन्धानका विषय।
तत्काल उहाँले खोलाएको कुरा चाहिँ के भन्दाखेरि उहाँको जुन त्यो उहाँको घरमा चाहिँ नि प्रहरी गएर खानतलासी गर्दाखेरि जुन सुसाइड नोट उहाँले लेख्नु भएको रहेछ, त्यो सुसाइड नोटमा चाहिँ नि।
सर नमस्कार।
नमस्कार।
अहिले यति बेला हामी इलाका प्रहरी कार्यालय गजुरीमा छौँ। विनय लामिछाने जसले चाहिँ आफ्नो दुई नाबालक बच्चासहित श्रीमतीसहित चाहिँ त्रिशुली नदीमा हाम फालेर आत्महत्याको प्रयास गर्नुभएको थियो, उहाँ अहिले थुनामा हुनुहुन्छ यही कार्यालयमा होइन?
हजुर,
जस्तो यो घटनाको सन्दर्भमा तपाईँलाई के जानकारी छ सर?
यो बेलुकी 2 गते चाहिँ बेलुकी अन्दाज 6 बजीतिरको कुरा त्यहाँ चाहिँ अब सूचना आयो, यसरी चाहिँ मानिस डुबेको अवस्था, डुबेको भन्ने जानकारी साथ हामी यहाँ तत्कालै हाम्रो चाहिँ प्रहरी कार्यालयबाट चाहिँ टोली चाहिँ खटिगयो। खटेको अवस्थामा चाहिँ त्यहाँ बुझ्दाखेरि यो थानकोट चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 थानकोट बस्ने चाहिँ विनय लामिछाने र उनका श्रीमती जमुना रेग्मी लामिछाने र दुईवटा बच्चासहित चाहिँ त्यहाँ चाहिँ 5 साढे 5 बजीतिर त्यहाँ त्यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 4 बाँदरेमा 5 बाँदरेमा होइन बाँदरेमा आएको र त्यहाँ दुध खायो, दुध चाहिँ त्यहाँ बच्चालाई आफूसँग बोकी ल्याएको दुध चाहिँ तताएर खुवाएको।
श्रीमती जस्तो उहाँले हाम फाल्नु भएको बेनीघाटको पुलबाट होइन त? बाँदरबाट। हजुर,
त पछाडि त्यहाँबाट चाहिँ पारी झोलुङ्गे पुल पारी गएपछि त्यहाँबाट चाहिँ पारीबाट पनि अलिक पर 100 मिटर पर त्यो खोला बगरमा गइसकेपछि त्यहाँबाट चाहिँ एकैचोटि मानिसहरूले चाहिँ मानिस डुबेको देखेपछि तत्कालै नजिक रहेको चाहिँ यो ऱ्याफ्टिङ डुङ्गावालाहरू छन् त्यहाँ नजिकै, ऱ्याफ्टिङ सेन्टरको मान्छेहरू छन्, तिनीहरूले देखेपछि तत्काल उद्धारको लागि उनीहरू खटेका र त्यो अवस्थामा चाहिँ नि तत्कालै चाहिँ विनय लामिछाने पुरुषलाई चाहिँ उद्धार गर्न, जीवितै उद्धार गर्न सफल भएको र उनका चाहिँ नि अब श्रीमती महिला जमुना रेग्मी लामिछाने चाहिँ मृत्यु भइसकेको, उद्धार गर्दाखेरि मृत्यु भइसकेको रहेछ र दुईवटा बच्चा हालसम्म पनि बालकहरू हालसम्म पनि के अरे बेपत्ताको अवस्था छ। हामी चाहिँ अब खोज तलास व्यापक जारी छ होइन। नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै गोदाखर टोलीले पनि खोज तलास गरिरहेछ।
अहिलेसम्म सब भेटिएको छैन उहाँको,
अहिलेसम्म भेटेको छैन, अहिलेसम्म चाहिँ खोजी कार्य जारी छ।
खोजी कार्य जारी छ। जस्तो एउटा कुरा अहिले के आइरहेछ भने विनय लामिछानेलाई चाहिँ सम्झना लामिछानेको आफन्तहरूले चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दा चलाउने भनेर चाहिँ निवेदन दिनु पनि भयो भन्ने सुन्नेमा आयो। त्यो विषयमा रहेर चाहिँ अनुसन्धान कसरी अगाडि बढिरहेछ?
यो चाहिँ के भन्दाखेरि अब उहाँले चाहिँ ज्यान सम्बन्धी कसुरमा र विशेष यो एक किसिमले अब यो किनभने त्यहाँ चाहिँ नाबालक पनि छन्, दुईजना नाबालक छन् होइन, र महिला पनि अब त्यहाँ त्यो अनुसन्धानको विषय छ होइन।
अनुसन्धानको विषय
र यो चाहिँ दुर्साधन भन्दा पनि ज्यान कर्तव्य ज्यानकै
कर्तव्य जानको मुद्दा।
देखिन्छ। यो चाहिँ कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अहिले चाहिँ हामीले जिल्ला अदालत धादिङ बेसीबाट हामीले 10 दिन म्याद थप गरेर मुद्दा अनुसन्धान हामीले अगाडि बढाइरहेका छौँ र अनुसन्धान कार्य जारी छ। त्यसपछि चाहिँ नि अब थप कुराहरू त्यहाँबाट खुल्छ।
जस्तो अर्को एउटा कुरा पनि बाहिर के आइरहेछ भने चाहिँ उहाँले चाहिँ मलाई म थुनाबाट निस्केपछि चाहिँ फेरि पनि बाहिर गएपछि मैले आत्महत्या नै गर्ने हो, मलाई थुनामा किन राखिरहेको, म बरु मलाई यहाँ आत्महत्या गर्न देऊ भन्ने खालको पनि कुराहरू बाहिर निस्किरहेछ। के उहाँले त्यस्तो खालको बिहेभियर यहाँ देखाउनु भएको छ?
अब यो खास यो प्रारम्भिक रूपमा अनुसन्धान गर्दाखेरि चाहिँ के बुझिन्छ भने उहाँले चाहिँ आफै के खुलाउनु भएको छ भने मलाई चाहिँ नि यो कमोडिटिज मार्केटमा चाहिँ नि अनलाइन यो इन्टरनेसनल मार्केट हुँदैछ, त्यसमा चाहिँ मैले कारोबार गर्दाखेरि त्यसमा चाहिँ मैले हेभी लस भनौँ न 1-1.5 करोडभन्दा बेसी लस भइसकेपछि यो चाहिँ निर्णय गरेको हुँ। र त्यो सोही अनुसार चाहिँ नि हामीले ट्याक्कै त्यो तत्काल सोधपुछ गर्दाखेरि चाहिँ नि उहाँको
जस्तो तपाईँले अनलाइन भन्नुभयो, तर बाहिरी समाचारहरूमा के आएको छ भने चाहिँ मिटर ब्याजका कुराहरू पनि आएको छ, मिटर ब्याजमा चाहिँ पैसा यसरी डुबाएको भन्ने कुराहरू आएको छ, ती कुराहरूमा सत्यता छ कि छैन?
अब त्यो कुराहरू अनुसन्धानको विषय छन् होइन।
अनुसन्धानका विषय
तत्काल उहाँले खोलाएको कुरा चाहिँ के भन्दाखेरि उहाँको जुन त्यो सुसाइड नोटको कुराहरू उहाँले गर्नुभयो, तत्काल हामीले चाहिँ थानकोट स्थित उहाँको घरमा चाहिँ नि प्रहरी गएर खानतलासी गर्दाखेरि जुन सुसाइड नोट उहाँले लेख्नु भएको रहेछ, त्यो सुसाइड नोटमा चाहिँ नि आफन्तहरू, केही सहकारीहरू होइन, आफूले तिर्नुपर्ने व्यक्तिहरूको चाहिँ लिस्टै उहाँले राख्नु भएको रहेछ, त्यसमा चाहिँ लेखेर त्यो आधारमा चाहिँ नि अब सहजमा चाहिँ उहाँ चाहिँ अलि लसमा जानुभएको थियो। अब त्यो मिटर ब्याजको कुरा यिनी कुराहरू चाहिँ अनुसन्धानकै विषय हो होइन, अब त्यो हो होइन।
अनुसन्धानको विषय अहिलेसम्म त्यसमा अनुसन्धानमा केही उ भएको छैन।
त्यसमा चाहिँ खुला अब उहाँको बयानहरू कार्यहरू बाँकी छ, अनुसन्धान कार्य बाँकी नै छ। भर्खर हामीले म्याथ गरेर अनुसन्धान सुरु गरेका छौँ। त्यस्तो त्यो देख्यो भने त्यो पनि त्यसमा पनि हामी अनुसन्धान गर्नेछौँ। तर पहिलो कुरो चाहिँ हामीले ज्यान सम्बन्धी जुन एउटा गम्भीर कुरो छ होइन, कसैको त्यहाँ ज्यान गएको छ, मानिस बेपत्ता भएका छन् होइन, त्यो कुरामा अलिक मुख्यतः हामी त्यता केन्द्रित गरेर गर्दैछौँ। र त्यो कुरा पनि सँगसँगै खोलियो भने त्यो हामीले सम्बन्धित निकायमा नियम कानुन बमोजिम चाहिँ हामी कारवाही गर्छौँ नि। हामी त्यसमा चाहिँ उहाँको अवस्था अहिले सामान्य छ, त्यस्तो छैन, सामान्य छ।
उहाँको अवस्था चाहिँ कस्तो छ अहिले? सामान्य अवस्था
उहाँ चाहिँ एकदम स्थिर अवस्थामा हुनुहुन्छ, सामान्य हुनुहुन्छ, खानपिन गर्दै हुनुहुन्छ होइन, त्यस्तो केही छैन।
जस्तो उहाँमाथि चाहिँ मुद्दा अहिले जिल्ला अदालतमा दर्ता भइसक्यो।
दर्ता भइसकेको छ, 10 दिन हामीले म्याथ थप गरेर मुद्दा अनुसन्धान हामीले अगाडि बढाइसकेका छौँ।
हस् सर, मेरो तर्फबाट सक्यो, कसैको छ केही सोध्नु?
के छ र यति पुग्छ छैन।
पुग्छ सर, तपाईँलाई समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि आफ्नो कुरा राखिदिनु, धन्यवाद।
दर्शकवृन्द, अब हामी तपाईँहरूलाई त्यो घटनास्थलतर्फ लाँदैछौँ जहाँ विनयजीको परिवारले एउटा आत्महत्याको जुन प्रयास गर्नुभएको थियो, सम्भवतः उहाँको श्रीमतीको डेथ भइसकेको छ र अहिले उहाँ विनय चाहिँ अहिले प्रहरी कार्यालयमै हुनुहुन्छ, उहाँ हिरासतमा हुनुहुन्छ। र अब यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरू यसरी चाहिँ यही बाटो भएर यही पुलबाट यसरी चाहिँ आउनुभएको थियो। हामी यहाँ देख्न सक्छौँ यो एउटा पुल छ, झुलुङ्गे पुल, जुन पुल यति लामो पुल छ। यहाँ यसरी तर्दै जाँदा
यो बेनीघाटको पुल हो।
यसलाई बेनीघाटको पुल भनेर भन्दो रहेछ। आज हाम्रो साथमा पुण्य गौतम पनि हुनुहुन्छ, जहाँ आज घटनाको बारेमा प्रत्यक्ष रूपमा चाहिँ के कस्तो बुझ्नको लागि भनेर आउनुभएको छ। यसलाई के भन्छ?
बेनीघाट बान्द्रे।
बेनीघाट बान्द्रे, बान्द्रेको एउटा पुल छ यो।
बाँदरे
सम्भवतः हेर्दाखेरि यो यति नदी यति गहिरो छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूले अहिले देखिरहनु भएको छ, यो यति गहिरो नदी छ। यो कुन ठाउँबाट चाहिँ त्यहाँ तर्दाखेरि उहाँहरूले चाहिँ उहाँको डेथ भएको कसैलाई थाहा छ? तपाईँलाई थाहा छ?
सम्भवतः यतै हो,
त्यहाँबाट आउनुभयो भने उहाँ
त्यहाँबाट
त्यहाँबाट भन्नाले यो यहीँबाट यसरी तर्न खोज्नु भएको थियो, तर
त्यहाँबाट यहाँबाट तर्ने खोज्यो यहाँ।
अलि अगाडि जाउँ।
उहाँले त यति हेर्दाखेरि यसरी तर्न चाहिँ कसरी खोज्नु भयो? उहाँको त यसरी हेर्दाखेरि पनि हामी बुझ्न सक्छौँ कि यो कुनै तर्ने ठाउँ जस्तो छैन, किनभने दर्शकवृन्द यहाँ अहिले देख्न सक्नुहुन्छ यति गहिरो छ यो पुल। तपाईँलाई अहिले हामीले घटनास्थलबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यो हेर्न सक्नुहुन्छ एउटा त्रिशुलीको नदी, यसलाई हामी चाहिँ बेनीघाट पुल पनि भन्छौँ। यो घटनामा तपाईँको कहीँनिर पनि यहाँनिर यति गहिरो छ, यो हेर्न सक्नुहुन्छ। म तपाईँलाई सम्भवतः मेरो क्यामेरा पनि झर्ला, यति गहिरो छ यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति गहिरो छ यहाँ। यसबाट तर्ने भन्ने त सम्भवै छैन, यो तर्न सक्ने अवस्थाको नदी पनि छैन यहाँ, यति गहिरो छ यो। सम्भवतः उहाँहरूको चाहना नै यसैमा डुब्नु नै थियो होला, हामी त्यसरी बुझौँ, किनभने उहाँको श्रीमानले पनि एउटा आत्महत्याकै हामीले प्रयास गरेका थियौँ, आत्महत्याकै लागि भनेर गएका थियौँ भनेर चाहिँ स्वीकार गरिसकेको अवस्था छ। यस्तो अवस्थामा उहाँहरूले यहाँको केही प्रत्यक्षदर्शीहरूले भन्नुहुन्छ उहाँहरू यही पुलबाट चाहिँ तर्दै हुनुहुन्थ्यो भन्नुहुन्छ, तर तर्न त यो पुलबाट सम्भव थिएन, कि अलि माथिबाट हुन सक्थ्यो। तर पनि यो यति धेरै गहिरो छ कि दर्शकवृन्द, यहाँ हामीले यो यसरी पनि अनुमान लगाउन सक्छौँ यो कति गहिरो छ भनेर। र यहाँ डुबिसकेपछि सम्भवतः मलाई लाग्छ बाँच्ने सम्भावना एकदमै कम छ, किनभने यो अत्याधिक गहिरो छ। दर्शकवृन्द, अहिले तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुनै पनि एङ्गलबाट यो तर्ने ठाउँ छैन दर्शकवृन्द, यो यति गहिरो छ। र उहाँहरूले सम्भवतः यहीँबाट यसरी यो तर्दै हुनुहुन्थ्यो अरे। उहाँहरूको इन्टेन्सन नै, चाहना नै के थियो भने जसरी हुन्छ आत्महत्या गर्ने भन्ने चाहना थियो, त्यो हामीले यहाँबाट पनि देख्न सक्छौँ दर्शकवृन्द। दर्शकवृन्द, तपाईँहरूले अहिले देखिराख्नु भएको छ यहाँ यति गहिरो नदी छ, यही गहिरो नदीबाट उहाँहरू बग्नु भएको थियो। दर्शकवृन्द, तपाईँले हेर्नुहोस् यो यति गहिरो छ।
बगर यहीँबाट देखाइदिउँ न, यही बगर हो भनेर।
तपाईँलाई अहिले हामीले देखाइराखेका छौँ यो दृश्य, जहाँ विनयजीको परिवारले आत्महत्याको प्रयास गर्नुभएको थियो र सम्भवतः उहाँको श्रीमती र दुईवटा बच्चा अहिले बच्चाहरू हराइरहेको अवस्था छ। र विनयजी आफैमा पनि एउटा अहिले एकदमै भावुक भएर एउटा हिरासतमा हुनुहुन्छ।
त्यही पुल हो, त्यही झोलुङ्गे पुल जहाँ विनय लामिछानेजी जमुनाजीले आत्महत्या गर्ने कोसिस गर्नुभएको थियो र विनयजी त बाल बाल बच्नुभयो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो एउटा बाटो छ। यो त्यो बाटोबाट यो बेनीघाट र धादिङ धादिङ र गोर्खा जोड्ने पुल हो र त्यो बाटोबाट यता बेनीघाटको बाटो हो यो, र यहाँबाट उहाँहरू सरासर यता आएको बुझिन्छ। यही झोलुङ्गे पुल हुँदै उहाँहरू त्यहाँ पारी पुग्नुभयो। यहाँ माथि दुध तताएर बच्चाहरूलाई खुवाउनु पनि भयो र यही झोलुङ्गे पुल हुँदै उहाँहरू हिँड्दै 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 अगाडि जानुभयो र त्यहाँ पुगिसकेपछि त्यहाँबाट झरेर उहाँहरू यहाँबाट हाम फालेको चाहिँ होइन, तर त्यो बगर तपाईँहरूले प्रष्ट देख्नु भएको छ। तपाईँहरू क्यामेराले खिचिदिनु होला। यो विशाल छ नदी, यो एकदमै विशाल छ, यो गण्डकी नदी हो। र यहाँ उहाँहरू त्यहाँबाट आइसकेपछि यो त्रिशुलीमा आएर हेलिनु भयो। त्यहाँ हेलिसकेपछि उद्धार गर्नेहरूले यहाँ डुङ्गाबाट उहाँहरूलाई विनयजीलाई उद्धार गर्यो। तर उहाँका दुईवटा कलिला सन्तानहरू र जमुनाजीको देहान्त भयो। लास जमुनाजीको मात्रै फेला पर्यो। विनयजीलाई उद्धार गरियो। अहिले उहाँ चौकीमा हुनुहुन्छ, त्यहाँ प्रहरी थानामा उहाँ आफ्नो अपराधको कसुरमा थुनिनु भएको छ र यही खोलाले खाइदियो दुई कलिला सन्तानहरूको जिन्दगी र जमुनाजीको जिन्दगी यही नदीमा स्वाहा भयो। यहाँ कुनै पनि मान्छे तर्न सम्भवै छैन साथीहरू, किनभने यो यति गहिरो छ कि हेर्दा पनि कहाली लाग्दो छ र यहाँबाट फाल हालेको भन्ने कुरा चाहिँ होइन रहेछ। अवस्था यस्तो हो र यो उर्लदो त्रिशुली नदीमा सम्भवै छैन। यहाँ एकदमै घुमाउने ऊ पनि छ त्यस्तो खालको।
भनेपछि यो पुल तरेर यो पारी पारीबाट गएर उहाँबाट हिँडेर।
हजुर हो, यहाँ यो पुल ठ्याक्कै त्यहाँ माथि सडकबाट यहाँ ओर्लिनु भयो, त्यहाँ दुध तताएर बच्चाहरूलाई खुवाउनु भयो, त्यहाँ अघि बहिनीहरूले आमाहरूले भनिहाल्नुभयो। अनि त्यसपछि सही सलामत, कुनै त्यस्तो मानसिक तनाव पनि थिएन, कुनै त्यस्तो खालको असामान्य स्थिति पनि थिएन, सामान्य मनस्थितिका साथ यहाँ आउनुभयो, यो पुल तर्नुभयो। यो झोलुङ्गे पुल हो, जहाँ मिडियामा झोलुङ्गे पुल भनेर आइरहेको छ व्यापक, त्यो यही पुल हो। र यहाँबाट उहाँहरू ठ्याक्क त्यहाँ पुग्नुभयो। पुगिसकेपछि अब फेरि फनक्क फर्किनुभयो, ऊ त्यो बाटोबाट यो नदीमा हेलिनुभयो र उद्धार चाहिँ विनयजीको भयो। उहाँको पत्नीको लास भेटियो। अब दुई नानी बाबुहरू, म त आशा गर्छु अझै भेटियोस्, कसैले उद्धार गरेको होस्। यस्तो दुर्दान्त अवस्था, दुर्घटना यहाँ घटेको छ।